प्रदेशसभामा नेपाली कांग्रेसको तोडफोड, कानूनमन्त्री आक्रोश हुँदै। असोज 12 बुटवल। प्रदेशको नाम र राजधानीका विषयमा विवाद हुँदा विपक्षी नेपाली कांग्रेसका सांसदहरूले सोमबार ५ नम्बर प्रदेशमा तोडफोड गरेका छन्। विपक्षी दल नेपाली कांग्रेसका सांसदहरूले कुर्सी, टेबल र माइक्रोफोन फुटाएर असभ्य व्यवहार प्रदर्शन गरेका हुन्। सत्तापक्षको व्यवहार पनि कम अलोकतान्त्रिक देखिएन। भौतिक रूपमा तोडफोडमा नउत्रिए पनि सत्तारूढ नेकपा आन्तरिक मामिलाका मन्त्री कुलबहादुर केसी सोनामले विपक्षीलाई घिसारेर बाहिर निकाल्न रोस्टमबाटै मर्यादापालकलाई आदेश दिएको सुनियो। जबकि संसदमा सभामुखको आदेश चल्छ, मन्त्रीको होइन। नेपाली कांग्रेस मुलुकको पुरानो लोकतान्त्रिक पार्टी हो, जसले आफूलाई अहिंसावादी मात्रै बताउने गरेको छैन, कम्युनिस्टहरूलाई लोकतान्त्रिक व्यवहार सिकाउने दाबी समेत गर्दै आएको छ। तर प्रदेशको राजधानी दाङ लैजान राखे पश्चात विरोधमा आफ्नो मत प्रकट गर्न नाममा सोमबार कांग्रेसले प्रदेशसभाभित्र जुन हरकत देखायो, त्यसले कांग्रेसको लोकतान्त्रिक छविमाथि हिलो पोतिएको छ। कुनै पनि तर्कका आधारमा यो तोडफोडको औचित्य पुष्टि हुन सक्दैन। राजधानीको विषयमा आन्दोलनमा उत्रिएका कांग्रेसका कार्यकर्ताहरूले आइतबार मुख्यमन्त्री शंकर पोखरेल चढेको गाडीमाथि आक्रमणको प्रयास गर्नु पनि लोकतान्त्रिक व्यवहार होइन। सोमबार प्रदेशसभा सभामुखमाथि आक्रमणको प्रयास गरिनु पनि लोकतान्त्रिक व्यवहार होइन। आफ्नो असहमति शान्तिपूर्ण र सभ्य रूपमा प्रस्तुत गर्ने प्रदेश ५ मा यस्तो हुन सकेन। नेकपा प्रवक्ता नारायणकाजी श्रेष्ठ भन्छन्, संसदीय प्रक्रियामा प्रदेशबाट विधिसम्मत ढंगले आवश्यक छलफल गरेर निर्णय गर्नुपर्छ। लोकतान्त्रिक प्रक्रियाबाट नै अगाडि बढ्नुपर्छ। लोकतान्त्रिक प्रक्रियालाई अवरुद्ध गर्ने अमर्यादित व्यवहार गर्ने कुनै कोणबाट पनि उपयुक्त छैन। प्रदेश ५ को प्रदेशसभामा रहेका कुल ८७ सांसदमध्ये नेकपाको दुई तिहाई बहुमत अर्थात् ६१ सिट छ। प्रदेशको नाम र राजधानी पारित गर्नका लागि ५८ मत आवश्यक पर्छ, जबकि सभामा कांग्रेसको १९ सिट मात्रै छ। यस्तो स्थितिमा कांग्रेसले प्रदेशसभामा आफ्नो विरोध दर्जा गरेर मतदान प्रक्रियामा जान तयार रहेको भए हुन्थ्यो। तर उसले कुर्सी भाँचेर अलोकतान्त्रिक चरित्र प्रदर्शन गर्यो, जसले कांग्रेसलाई अनावश्यक राजनीतिक क्षति पुर्याएको छ र यसले भविष्यमा पनि कांग्रेसको लोकतान्त्रिक निष्ठामाथि प्रश्न उठाएको छ। लोकतन्त्र भनेको यस्तो प्रणाली हो, जहाँ गणतन्त्रको खेल मात्रै हुँदैन, प्रक्रियाको महत्त्व पनि उत्तिकै हुन्छ। हो, नेकपासँग प्रदेशसभामा दुई तिहाई बहुमत छ। तर उसले प्रदेशको राजधानी राख्ने विषयमा विपक्षी कांग्रेससँग पनि छलफल र वार्ताहरू गरेर सहमतिमा खोज्ने प्रयास गरेको भए हुन्थ्यो। त्यसले लोकतन्त्रको सुन्दरता बढाउने थियो। तर नेकपाले आफूहरूसँग पर्याप्त छलफल नगरेको कांग्रेस सांसदहरूको गुनासो सुनिएको छ। यही गुनासोलाई पुष्टि हुने गरी मन्त्रीले विपक्षी सांसदलाई घिसारेर बाहिर निकाल्ने आदेश दिनु लोकतान्त्रिक चरित्र होइन। नेकपा नेताहरूले कांग्रेससहित १३ सांसदहरू सम्मिलित समिति गठन गरेर यसले दिएको प्रतिवेदनका आधारमा राजधानीहरूको नाम र राजधानी प्रस्ताव गरिएको बताएका छन्। आखिर तर्कहरू जे जस्तो भए पनि कांग्रेसले जसरी प्रदेशसभामा असभ्य व्यवहार प्रदर्शन गर्यो, यो लोकतन्त्रको धज्जी उडाउने कार्य हो। नेकपा मन्त्री कुलबहादुर केसीले विपक्षीलाई घिसारेर बाहिर निकाल्न मर्यादापालकहरूलाई संसदबाटै आदेश दिनु पनि संसदीय मर्यादाविपरीत कार्य हो। प्रदेश ५ मा सोमबार कांग्रेस र नेकपा नेताहरू जुन प्रकारको व्यवहार प्रदर्शन गरे, यसले संसदीय विरोधहरूलाई प्रश्न उठाइएको छ। सोमबार सामाजिक सञ्जालमा प्रकट भएका विचारहरूलाई हेर्दाखेरि संसदीय खारेज गरियोस् भन्दै धेरै मानिसहरूले संघीय प्रणालीकै विरोध गरेको पाइएको छ। प्रदेश ५ मा जुन घटना भयो, यसलाई संसदीयहरूको सिद्धान्तसँग सामान्यीकरण गरेर हेर्न मिल्दैन। यो एउटा विशिष्ट परिघटना हो। तर यस्तो व्यवहारहरूले गर्दा मानिसहरूमा व्यवस्थाप्रति नै अरुचि जाग्न सक्छ भन्ने संकेत सामाजिक सञ्जालका प्रतिक्रियाहरूबाट पूर्वानुमान लाउन सकिन्छ।
नेपाली कांग्रेसका प्रवक्ता विश्वप्रकाश शर्माले प्रदेशसभामा आफ्नो रोस्टरमा भाँचेदेखि संसदीय पद्धति नै नास्सो भन्ने कम्युनिस्ट पार्टीहरूलाई समेत रूपान्तरण गर्ने प्रशिक्षा रहेको दलका सांसदहरूलाई पार्टीको संस्कृति उल्लङ्घनको सभ्यता बिल्कुलै देखिएको छैन। अरूका गल्तीमा सच्याउँदै बढ्न प्रेरित गर्ने कांग्रेस आफ्नो छिटपुट भनेर छोप्दैछन्। कठोरतापूर्वक सच्याएर पढ्ने सामर्थ्य राख्नेछौँ, कांग्रेस नेता शर्मा अगाडि भन्छन्। संसदीय व्यवस्था कम्युनिस्टका लागि बाध्यता र कांग्रेसका लागि रोजाइको पद्धति हो। परिमार्जित र सुसंस्कृत बनाउँदै अघि बढ्ने कर्तव्य पनि हाम्रै हो। देशका प्रमुख राजनीतिक शक्ति भनेर चिनिएका नेकपा र कांग्रेसका नेताहरूले पनि व्यवहारबाट गणतन्त्र र संसदीयमाथि नै जनतामा वितृष्णा नबढोस् भन्ने कुरामा ख्याल गर्न जरुरी छ। खासगरी बुटवलमा सोमबार जुन प्रकारको घटना भएको छ, यसबारे प्रमुख राजनीतिक खेलाडीहरू नेपाली कांग्रेस र नेकपाले आम जनमानसभामा जवाफ दिन जरुरी देखिएको छ। तर आइन्दा यस्तो गल्ती नदोहोरियोस् प्रतिबद्धता जनाउन आवश्यक देखिन्छ। गल्ती गर्नेहरूमाथि कारबाही गरेर दण्डहीनतालाई गर्न सकियो भने यसले लोकतन्त्रलाई नै कमजोर बनाउँदै लैजानेछ।